को आउनु भएको छैन रहेछ। हेलो, नमस्ते, नमस्ते हजुर। Welcome to my Facebook page. Hello, hi. साथीहरू आउनु हुँदो रहेछ बिस्तारै। यहाँहरू सबैलाई welcome छ है मेरो यो पेजमा। बिल्कुलै नयाँ पेज हो यो चाहिँ। Okay, let me fix something here. Hello, नमस्ते, नमस्ते। नेपालमा हुनुभएको साथीहरूलाई गुड मर्निङ है। अहिले यहाँको लगभग 7 बजिसक्यो। अनि जो जो जहाँ जहाँ हुनुहुन्छ यहाँहरूलाई सबैलाई मेरो नमस्ते। म यहाँ एउटा कुरा फिक्स गर्नु खोजिरहेको छु। Let me go ahead and fix this. के हो यो? ए, राइट। कस्तो हुनुहुन्छ हजुरहरू? सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने लेख्नुहोस् है, कमेन्ट्समा लेख्दै गर्नुहोस् कहाँ कहाँबाट हेर्नु हुँदैछ। म चाहिँ विशेष गरी आज लाइभ यहाँ आउनुको कारण चाहिँ हजुरहरू सम्पूर्णलाई हृदयदेखि एकैचोटि thank you so much भन्नु पर्यो भन्ने हिसाबले पनि लाइभ आइरहेको छु। मेरो यो जुन ब्लाइन्ड अडिसन रिलिज भए पछिको जुन रेस्पोन्स, जुन माया हजुरहरूले दिइरहनु भएको छ नि, एकदमै खुसी छु म। तपाईँहरूको यो माया, यो रेस्पोन्सदेखि चाहिँ एकदमै अझै राम्रो गर्ने होइन, अबको फर्दर राउन्डहरूमा अझै मेहनत गर्ने त्यो इनर्जी पाइरहेको छु मैले। अनि thank you so much सबैलाई। तपाईँहरूले एकदमै मेरो यो मैले सोचेको थिइनँ यस्तो यति यति धेरै माया, यति धेरै रुचाइदिनुहुन्छ भन्ने मैले सोचेको थिइनँ। मेरो यो फेसबुकको प्रोफाइल, यो जुन अर्को पेज प्रोफाइलबाट पनि सेयर गर्नु खोजिरहेको छु म, भइरहेको छैन, एकैछिन है। यो गरेर What is it? यसलाई गएर नो। एनिवेज, सरी, मैले यो तपाईँहरूलाई यो अर्को मेरो फेसबुकको प्रोफाइल सम रिजन यो ऊ भइरहेको छैन। सबैले सेयर गरिदिनु होला है। मेरो यो पेज चाहिँ जुन म अहिले लाइभ आइरहेको छु, यो चाहिँ मेरो नयाँ, बिल्कुलै नयाँ पेज हो होइन। किनभने मेरो यो अर्को जुन फेसबुकको प्रोफाइल छ त्यसबाट चाहिँ 5000 लिमिट क्रस भइसकेपछि चाहिँ मैले कसैको फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गर्नुलाई एकदमै गाह्रो भइरहेछ। अनि त्यहाँदेखि धेरैजनाको मेसेजहरू पाइरहेको छु मैले। तपाईँहरू सबैजनाको जुन त्यो रेस्पोन्स होइन, त्यो माया पाउँदाखेरि चाहिँ म आफैले हुन्छ नि एकदमै एकदमै खुसी छु। अनि मैले चाहेर पनि टाइममा हजुरहरूलाई रेस्पोन्ड गर्नु सकिरहेको छैन।
किनभने अहिले हाम्रो ब्याटलको अब नेक्स्ट राउन्डको लागि प्र्याक्टिसहरू चलिरहेछ। अनि म मोरओभर चाहिँ म त्यता फोकस्ड हुनु खोजिरहेको छु होइन, किनभने अब यहाँले यति धेरै रुचाइदिनु भएको छ कि, यति धेरै मन पराइदिनु भएको छ कि मसँग अब अर्को ठुलो एउटा जिम्मेवारी, एउटा चुनौती मैले चाहिँ वहन गरेको फिल भइरहेछ। अनि त्यो हुँदाखेरि चाहिँ मैले सकेसम्म अब विदिन हुन्छ नि चाँडोभन्दा चाँडो तपाईँहरू सबैजनासँग म रेस्पोन्ड गरेर म हजुरहरूसँग पर्सनल इन्डिभिजुअल पनि म गफ गर्न चाहन्छु है। म तपाईँहरूलाई सबैको म्यासेजहरू रेस्पोन्ड गर्नेछु। ढिलो चाँडो चाहिँ हुनसक्छ, हजुरले बुझिदिनु होला। अनि फेरि यो बेलामा जुन ब्लाइन्ड अडिसनको यो मेरो पर्फर्मेन्स रिलिज भइसकेपछि चाहिँ यति धेरै माया पाइराखेको छु, यति धेरै मेसेजेसहरू आइरहेछ, कल्सहरू आइरहेछ। अनि एकदमै फेसबुकमा यो पेजमा पनि, अनि त्यहाँदेखि इन्स्टामा, मेरो टिकटकमा एकदमै धेरै धेरै मायाहरू पाइरहेको छु होइन, मेसेजेसहरू छ। त्यो भएर म बिस्तारै हजुरहरू सबैजनालाई पर्सनल्ली इन्डिभिजुअल्ली म रेस्पोन्ड गर्नेछु होइन। मेरो यो ब्याटलको सुट चाहिँ पहिला म त्यहाँ चाहिँ फोकस भइरहेको छु। ब्याटलको सुट पछि चाहिँ म हजुरहरूसँग टचमा रहनेछु। अनि विशेष गरी एनिवेज त्यो कुरा भइहाल्यो। विशेष गरी चाहिँ अब धेरैजनाले सोध्नु भएको छ मलाई, मेरो बारेमा जान्न चाहिरहनु भएको छ। धेरै कुरा त अब ब्लाइन्ड अडिसनको त्यो स्टोरीमा पनि आएको छ, धेरै थोर कुराहरू, धेरै कुराहरू त्यही नै हो। हामी हुन्छ नि भुटानी मूलको नेपाली होइन हौँ, नेपाली मूलको भुटानी हौँ हामी पक्कै पनि, सरी। अनि मेरो पुर्खाहरू भुटानमा, नेपालबाटै भुटानमा गएर चाहिँ त्यहाँ बसोबास गरेर चाहिँ अनि त्यहाँ विभिन्न हुन्छ नि अब कारणले त्यहाँबाट हामी अब निकालिनु पर्यो। अनि त्यसपछि फेरि हामी ब्याक टु नेपालमा आएर लामो शरणार्थी जीवन बिताएपछिको हुन्छ नि अमेरिका पुनर्वास भएपछि नेपाली कला, भाषा, साहित्य कहिले पनि बिर्सन सकिएन होइन। अभियसली हामी नेपाली भइसकेपछि नेपालको माटोको सुगन्ध, नेपालको माया, नेपालको भाषा, नेपालको हाम्रो पहिचान, हाम्रो पोसाक, संसारको जुनै ठाउँमा गएर बसे पनि नेपाली भएर नेपालीपन, नेपाली मन लिएर नै बस्न मन लाग्छ जस्तो लाग्छ हामी सबैलाई। अनि त्यो हिसाबले चाहिँ अब सानैदेखि गाउने हो, म गाउँथेँ। सरस्वती माताको आशीर्वाद, उहाँको होइन then यो। अनि अभियसली मेरो माता पिता, मेरो बुवा मम्मीहरू होइन, उहाँहरूको साथ सपोर्टहरू बच्चादेखि नै मिलिरहेको थियो। अनि एकदमै नेपाली गीत सङ्गीतमा केही गरौँ होइन, अब त्यो एउटा इन्ट्रेस्ट, त्यो एउटा लगाव भइसकेपछि त्यो एउटा माहौल केही न केही मैले खोजिरहेको नै थिएँ। उतै बस्दाखेरि पनि गीत सङ्गीतमै गाउने, अब बचेको समय चाहिँ म्युजिकमै चाहिँ रमाउने बेसी जस्तो होइन, त्यो कुराहरू यावत चिजहरू थियो। खुसी, एकदमै खुसी मिल्ने म्युजिक भनिसकेपछि अरू धेरै कुरा भन्दा पनि म्युजिकले नै धेरै आनन्द खुसी दिन्थ्यो। अब त्यो शरणार्थी बेलाको जी हुन्छ नि लाइफस्टाइलमा पनि त्यो अभाव, त्यो दुःख पीडा त थियो नै, तर त्यसबाहेक यिनै चिजहरूले कलाकारिता, यो सङ्गीत, भाषा, साहित्य, कलाले नै हामीलाई एउटा हुन्छ नि पिस, शान्त मिल्ने चाहिँ एउटा रिजन त्यो पनि थियो। अनि त्यसरी नै अब ग्रेजुअल्ली अलिकति म्याच्योर्ड हुँदै गइसकेपछि भनेको अब नेपालमा अहिले हुन्छ नि विभिन्न अब यो रियालिटी सोजहरू यत्तिको राम्रो प्लेटफर्महरू आइरहेको हुँदाखेरि why not actually try गरौँ, सानैदेखिको इन्ट्रेस्ट होइन। सबै मेरो अब अमेरिकामा रहनुहुने नेपाली हाम्रो बुद्धिस्ट कम्युनिटी, नेपाली कम्युनिटी, हाम्रो सम्पूर्ण इन्टायर हाम्रो मेरो अब अग्रज दाई दिदी हुन्छ नि, मेरो समकालीन साथीहरू सबै फ्यामिली फ्रेन्ड्स सबैको एउटा इच्छा थियो, चाहना थियो, मलाई रिक्वेस्ट गर्नुहुन्थ्यो जहिले पनि ट्राई गर्ने हो कि जाने हो कि। अनि त्यो मात्रै होइन, विश्वभर छरिएर बस्नुभएको हाम्रो सम्पूर्ण नेपालीपन, नेपाली मन बोकेर बस्नुभएको मलाई चिन्नुहुने धेरैले त चिन्नुहुन्थेन, तर जतिले चिन्नुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई एकदमै गाउँछ भन्ने थाहा हुने मान्छेहरूले चाहिँ मलाई एकदमै त्यो इन्सपिरेसन मिलिरहन्थ्यो क्या, के गर्नुपर्छ तपाईँहरू जस्तो तपाईँले चाहिँ खासमा नेपालमा गएर म्युजिक इन्डस्ट्रीको लागि हुन्छ नि यति राम्रो आवाज भएको मान्छे तपाईँले के गर्नुपर्छ भन्ने त्यो एउटा मिलिरहन्थ्यो मलाई जहिले पनि, इन्सपिरेसन मिलिरहन्थ्यो, इन्करेजमेन्ट होइन। त्यस हिसाबले अनि मैले चाहिँ 2019 योभन्दा अगाडिको सिजन 2मै मैले ट्राई गरेको आउनलाई, तर त्यो बेलामा भिजाको कारण विभिन्न टेक्निकल कुराहरू नमिलेको हुँदाखेरि चाहिँ मैले चाहिँ आउन सकिनँ। तर फाइनल्ली अब हुन्छ नि, everything happens for good reason भन्छ नि त, त्यो हिसाबले अब सिजन टूको लागि भएन, सिजन 3मा सिजन 2को लागि नै खासमा मैले डिजिटल अडिसन चाहिँ दिएको थिएँ भिडियो पठाएर, त्यतिखेरै म एक्सेप्ट भएको हो, मलाई बोलाउनु भएको थियो ब्लाइन्ड अडिसन्सको लागि। तर खासमा सिजन 3को लागि चाहिँ मलाई जुरेको रहेछ। अनि फाइनली म 3को लागि फेरि पनि मैले ट्राई गर्दाखेरि मलाई welcome गर्नुभयो। अनि त्यहाँदेखि हुन्छ नि अब त अहिले म अब हजुरले देखिसक्नु भएको छ, मलाई धेरै तपाईँहरूले माया गर्नुभएको छ, मन पराइदिनु भएको छ। त्योभन्दा एउटा म जस्तो एउटा हुन्छ नि नयाँ आर्टिस्ट हुन्छ नि, म्युजिकमा केही गर्न रुचाउने हुन्छ नि, ठुलो त्यस्तो एक्सपेक्टेसन केही पनि छैन। त्यही नै हो, आफ्नो देश आफ्नो माटोदेखि टाढो बसेपछि अझ धेरै माया लाग्दो रहेछ क्या हुन्छ नि। अब गीत, नेपाली भाषा, नेपाली सङ्गीत, नेपाली पहिचान चाहिँ भोलि गएर मदेखि मेरो देखि पछिको जेनेरेसन, मेरो छोराछोरी भनौँ न होइन, मेरो पछिको जेनेरेसनलाई मदेखि अगाडिको जेनेरेसन आदरणीय हुन्छ नि सङ्गीतको दिग्गज शिखर पुरुषहरू, धरोहर व्यक्तित्वहरूबाट धेरै हुनुहुन्छ। अब इन्डिभिजुअल नाम लिएर अहिले अब टाइमले नहोला, जति पनि हाम्रो इतिहासमा हुनुहुन्छ उहाँहरूबाट मैले जे सिकेँ, मैले जे सुने होइन, मैले जति सुनेर सिकेको छु त्यो चिज नै मैले सक्ने, मैले जानेको कुराहरू मैले प्रस्तुत गरेर चाहिँ मदेखिको पछिको जेनेरेसन, मेरो छोराछोरीहरूलाई नेपाली पहिचान, नेपाली सङ्गीत, नेपालीमा माटोको सुगन्ध चाहिँ स्प्रेड गर्न चाहन्छु, हुन्छ नि, सिकाउन चाहने मेरो उद्देश्य त्यो हो होइन। भोलि गएर अनि अर्को कुरा त्योभन्दा ठुलो कुरा त के छ भने अब एउटा नेपाली भुटानी कम्युनिटी भन्ने एउटा त्यो एउटा ट्याग बसिसकेको छ हामी होइन। विदेशमा अब अमेरिकामा हाम्रो विभिन्न उसमा हुनुहुन्छ होइन अहिले अब विदेशमा। अनि त्यो मात्रै होइन, नेपाली हाम्रो पन नेपाली मन बोकेर बस्नुभएको धेरै बाहिर अब विदेशमा हुनुहुन्छ, स्वदेश छोडेर बस्नुभएको, आफ्नो स्वदेशलाई छोडेर विदेशमा कर्मभूमि बनाएर बस्नुभएको होइन। अब कसैलाई पनि चाहना त हुँदैन नि आफ्नो देशबाट टाढा बसेर गएर बसौँ, तर पनि अब विभिन्न कारणहरू, विभिन्न रिजन्सहरूले गरेर त्यो एउटा बाध्यता पनि हुन्छ। अनि why not मेरो पहिचान, मेरो भुटानी शरणार्थी, भुटानी कम्युनिटी, नेपाली कम्युनिटी यो छ नि, हामी जे भने पनि, हामी जो जे भने पनि हामी नेपाली हौँ होइन। हामी नेपाली हुनमा गर्व गर्छौँ। नेपाललाई सानो केही चिजमा दुख्दाखेरि हुन्छ नि, नेपाली भाषा, नेपाली हाम्रो गौरवलाई थोरै कसैले केही एउटा हुन्छ नि नराम्रो केही मतलब चित्त दुख्छ हो, यस्तो मनलाई त्यो शान्ति मिल्दैन। अनि त्यो पहिचानलाई किन हाम्रो विश्वभर छरिएर बस्नुभएको सम्पूर्ण हामी नेपालीहरूलाई अझै के हो त भुटनिज कम्युनिटी यस्तो भनेको के हो, रुट चाहिँ हाम्रो के हो त, आफ्टर अल हामी नेपालबाट नै जसरी अहिले विदेशको जस्तै अब विभिन्न हुन्छ नि, कोही अब जापानमा हुनुहुन्छ होला, कोही कोरियामा हुनुहुन्छ होला, कोही कतारमा हुनुहुन्छ, कोही अमेरिकामा, कोही क्यानाडामा, धेरैवटा राष्ट्रमा होइन। त्यस्तै त हो नि, हामी हिजो मेरो पुर्खाहरू नेपालमै हुनुहुन्थ्यो। अनि त्यसपछि सर्टन एउटा राजाहरूको एउटा हुन्छ नि सहमतिमा केही नेपाली नागरिकहरूलाई भुटानमा लगियो कामदारको रूपमा। अनि त्यहाँ काम गर्दा बसिरहँदाखेरि भुटानकै अब भुटानको गभर्मेन्टले हाम्रो नेपालीहरूलाई उहाँहरूले अब ल ठिक छ तपाईँहरूलाई हामी भुटानकै नागरिकता दिएर यहाँ राख्छौँ भनेर अब हुन्छ नि राखियो। पछि फेरि त्यहाँनिर अब विभिन्न भाषाको पहिचानको पोसाकको तिमीहरूले अब त्याग्नुपर्छ, मतलब हुन्छ नि अब कि त अब हुन्छ नि म हुन त अब म नेपालमा जन्मेको हो होइन, मेरो बाबा मम्मीको बिहा नै भएको नै नेपालमा आएर हो। पछि भुटानबाट बाहिरिएपछि नेपालमा आएर मलाई त्यत्रो धेरै ज्ञान त छैन हिस्ट्रीको विषयमा, तर पनि मैले सुनेअनुसार मेरो हजुरबुवा, मेरो पुर्खाहरू, मेरो बुवा मम्मीबाट सुनेको अनुसार चाहिँ अब पछि सर्टन एउटा आन्दोलन चलिसकेपछि चाहिँ फेरि हामी नेपालमा आयौँ। तर नेपालमा आइसकेपछि के भयो, हामीसँग नागरिकता भएन नि त होइन। त्यो भएर शरणार्थी एउटा शिविरमा हामी बस्न परेको, त्यो मतलब त्यो कुराहरू छ, त्यो चिजहरू छ। अनि त्यो चिजलाई, त्यो पहिचानलाई, त्यो स्टोरीलाई, त्यो हिस्ट्रीलाई किन एकचोटि फेरि हामी सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा हामी बिचमा फेरि किन यसलाई खुलस्त बनाऊ भन्ने एउटा ठुलो मेरो आशा पनि थियो, जिम्मेवारी पनि थियो एउटा म्युजिकको हिसाबबाट होइन। मैले जे जानेको छु, मैले गाउन जानेको छु, कोसिस गर्छु गीत गाउने। अनि एउटा यो भोइस अफ नेपाल भनेको यस्तो प्लेटफर्म हो कि तपाईँको यहाँबाट बोलेको चिज, यहाँबाट प्रस्तुत भएको चिज मात्रै चिजले चाहिँ भोलि विश्वभर छरेर बसेको हाम्रो नेपाली दाजुभाइ आमा बुवाहरूसम्म पुग्छ अनि त्यसले म्याटर्स राख्छ भनेर चाहिँ अनि मेरो सपना पनि थियो यो। अनि फाइनली म आएँ। अनि म अब धेरै ठुलो त्यस्तो कुरा त अझै मैले गर्छु भनेर मेरो त्यस्तो होइन, मैले होइन, तर एनिवेज मैले हुन्छ नि यहाँ आएर मेरो स्टोरी हुन्छ नि, मेरो हिस्ट्रीको कुराहरू थोरै भए पनि भोइस अफ नेपालले यो ठुलो हामीलाई मलाई हुन्छ नि एउटा गुण नै लाउनु भएको छ। उहाँहरूले मलाई एउटा कुरा त एक्सेप्ट गर्नु, ब्लाइन्ड अडिसनको लागि मलाई यो मौका दिनु नै ठुलो कुरो हो। अनि त्यस पछाडि उहाँहरूले मेरो म जन्मिएको, म हुर्किएको त्यो शिविरमा गएर उहाँहरूले हुन्छ नि टिम नै गएर भिडियोहरू लिनुभयो स्टोरीको लागि। अनि धेरै दुःख गर्नुभएको छ, 2 दिन लाएर उहाँहरूले दुःख गर्नुभएको छ होइन, क्लिप्सहरू लिनुभएको छ, सुटिङ गर्नुभएको छ। अनि त्यो चिजहरू देख्दाखेरि चाहिँ एकदमै धेरै भावुक फिल पनि हुन्छ। अनि त्यो हिसाबले चाहिँ भोइस अफ नेपाललाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। भोइस अफ नेपालको इन्टायर फ्यामिली, इन्टायर टिम होइन, हाम्रो लक्ष्मण सर, सुशील सर, अनि सदीक्षा म्याम, झर्ना म्याम, अझै धेरै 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 हुनुहुन्छ, हाम्रो क्यामेरा पर्सन दाजुहरू, अनि त्यो पोस्ट प्रोडक्सनको टिम होइन, हाम्रो सम्पूर्ण टेक्निकल, हाम्रो स्टेज बनाउने त्यहाँनिर सानो सानो चिज, किचनको अङ्कल आन्टीहरू, मतलब हुन्छ नि इन्टायर त्यहाँनिर सबैजनालाई एकदमै धेरै म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो ठुलो सम्मान हो। म सँगसँगै मसँग जोडिएको सम्पूर्ण नेपाली भाषी भुटानी मूलको नेपाली भाषीहरू, नेपाली मूलको भुटानीहरू होइन, हाम्रो लागि यो ठुलो सम्मान हो, ठुलो रेस्पेक्ट हो, ठुलो प्लेटफर्म दिनुभएको छ। अनि म यो जिन्दगीभर भोइस अफ नेपालको लागि चाहिँ म ऋणी छु। यो सम्मान, यो माया दर्शाउनु भएको छ, दिनुभएको छ। अनि मैले यो चिजलाई चाहिँ मैले एकदमै ठुलो गहन रूपमा लिएर अब आउने प्रस्तुतिहरू ब्लाइन्ड अडिसनलाई तपाईँहरूले जसरी रुचाइदिनु भएको छ, जसरी मन पराइदिनु भएको छ, धेरै मलाई अझै ऊर्जा मिलेको छ। अब अघिल्लो राउन्डहरूमा अझै राम्रो गर्ने होइन मेहनत गरिरहेको छु मेरो आफ्नो तर्फबाट। अनि त्यहाँदेखि धेरै बोल्न पनि त्यति मिलाएर बोल्न पनि आउँदैन, बोल्दा बोल्दै धेरै उहरू भइरहेछ, नर्भस पनि भइरहेको छु। एनिवेज, तपाईँहरूको यो मायालाई, यो आशीर्वादलाई म जहिले पनि सिरोपर गरेर यसलाई चाहिँ म हुन्छ नि निराशामा बदल्न दिँदिनँ। म मेरो ठाउँबाट जहिले पनि कोसिस गर्नेछु, राम्रो गर्ने कोसिस गर्नेछु। तपाईँहरूले एकदमै धेरै नेक्स्ट राउन्डको लागि एक्साइटेड हुनु भइरहेको छ अनि मैले सोही हिसाबले अझ धेरै जिम्मेवारी वहन यहाँहरूको लागि चाहिँ भनेर म होइन कोसिस। म एउटा सानो कच्चा कलाकार होइन, म सिक्दै गरेको कलाकारलाई चाहिँ मेरो आदरणीय गुरु करुणराज कार्कीज्यूले चाहिँ म यहाँ आएपछि उहाँसँग सिक्न पाएँ। उहाँले मलाई धेरैभन्दा धेरै मैले कतिवटा नजानेको कुराहरू होइन, म एकदमै कच्चा थिएँ, उहाँले मलाई धेरै सिकाउनु भयो। अनि त्यस पछाडि उहाँले मलाई यतिको गाउने बनाउनु भयो होइन। अनि त्यहाँदेखि उहाँकै then हो, उहाँले नै मलाई परिपक्व बनाउनु भएको छ। अनि एभ्री डे म उहाँसँगै अहिले पनि भोकल क्लास गरिरहेको छु। अनि उहाँको ठुलो then छ, उहाँको ठुलो आशीर्वाद छ मलाई। उहाँसँग सिक्नु पाउनु नै एउटा त मेरो लागि ठुलो ब्लेसिङ्स हो होइन। अनि जे होस्, मैले यहाँ नेपाल आएर पनि म लगभग 11-12 वर्षको पछि आएँ, नेपाल आएँ। नेपाल आएपछि मलाई एकदमै धेरै एउटा नर्भस सँगसँगै एकदमै मेरोमा मिक्स्ड फिलिङ्सहरू थियो क्या, अब कस्तो हुने हो, अब काठमाडौँ आएर म चाहिँ कस्तो मान्छेहरूसँग भेट हुन्छ होला, के हुन्छ होला होइन। अनि कम्पिटिसन त ठुलो प्रेसर थियो, तर मसँग लक्किली आदरणीय अमर दाजु, अमर सुब्बा तुम्बापो उहाँ आउनु भएको थियो। अनि मलाई यो माहौल यहाँसम्म ल्याउनलाई यो माहौल जुटाउनु हुने होइन, ठुलो सपोर्ट गर्नुहुने सम्पूर्ण इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड फाउन्डेसनको सम्पूर्ण आदरणीय मेरो अग्रज दाईहरू, विशेष गरी दिल्ली अधिकारीज्यू होइन, मेरो कलाकारिताको मेरो अभिभावक नै भन्छु उहाँलाई त। अनि उहाँको ठुलो आशीर्वाद छ मलाई। अनि के अरे त्यस पछाडि हाम्रो मेघ सुवेदी दाई, रुद्र दाई होइन, अब इन्डिभिजुअल नाम लिएँ भने त अब धेरै हुनुहुन्छ। त्यो सँगसँगै इन्टायर हाम्रो भुटनिज म्युजिक होइन, जति पनि विदेशमा भएर नेपाली सङ्गीतमा एउटा इट्टा थप्ने काम गर्नु भएको छ। हाम्रो आदरणीय प्रताप सुब्बाज्यूदेखिको सुरु भएको इतिहास होइन हुँदै अहिले म सँगसँगै मदेखि त्यसमा बिचमा धेरै लेगेसी बोकेको मान्छेहरू हुनुहुन्छ होइन, जस्तै अर्जुन रसाइलीज्यू हुनुहुन्छ, अमर सुब्बाज्यू, किशोर शिवाकोटीज्यू, डमर खापुङज्यू, महेश तुलुङज्यू, धेरै धेरै नामहरू छ होइन। मैले सम्पूर्णलाई समग्रमा मैले सम्झिरहेको छु, नाम सबैको छुटाउँछु पक्कै पनि। हुँदै हुँदै म एउटा मेरो जेनेरेसनमा आएर पनि मदेखि पछाडिको भाइ होइन बहिनीहरू पनि एकदमै इन्सपायर भएर मेसेजहरू गरिरहनु भएको छ। मतलब त्यो प्रताप सुब्बाज्यूदेखिको सुरु भएको चाहिँ यो जेनेरेसनलाई चाहिँ को आशीर्वाद सम्पूर्णलाई रिप्रेजेन्ट गर्दै चाहिँ म यहाँसम्म आएको। अनि मैले ब्लाइन्ड अडिसनमा अडिसन दिँदै गर्दाखेरि पनि सबैजनालाई मैले स्टेजमा चढ्नुभन्दा अगाडि सम्झिएर होइन, नेपाली म्युजिक इन्डस्ट्रीको सुरुवातदेखिको हाम्रो आदरणीय नानगोपालज्यू, भक्तराज आचार्यज्यू, सम्पूर्ण दिग्गज धरोहर व्यक्तित्वहरूलाई सम्झेर मेरो हजुरबुवा हजुरआमा मतलब हुन्छ नि इन्टायर यहाँहरूको माया छ मसँग भनेर विश्वास लिएर चाहिँ म पर्फर्म गर्नु गएको थिएँ। लक्किली हजुरहरूको आशीर्वाद लागेर नै होला त्यस्तो नर्भस भएको मान्छे राम्रो गरेछु मैले पनि। यो ब्लाइन्ड अडिसन हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि चाहिँ फिल भयो। अनि त्यही भएर यहाँहरूको आशीर्वाद मलाई जहिले पनि रहोस् होइन। अनि यहाँनिर कल्सहरू आइरहेको रहेछ प्रोफाइलमा। अनि त्यही त, तपाईँहरूको मायाले गरेर अझ धेरै कन्फिडेन्ट बढिरहेको छ। अबको राउन्डहरूमा धेरै राम्रो गर्ने चाहिँ मैले विश्वास लिएको छु अनि प्र्याक्टिस पनि त्यही हिसाबले गरिरहेको छु।
अनि विशेष गरी मसँग गफ गर्न चाहनुहुने, मसँग मैले रेस्पोन्ड गर्न छुटाइरहेको छु, धेरै तपाईँहरूलाई छुटाइरहेको छु। बिस्तारै अब यो ब्याटलको लागि म एकदमै प्र्याक्टिसमा छु अहिले होइन, मेहनत गरिरहेको छु। बिस्तारै यहाँहरूसँग सम्पूर्णसँग इन्डिभिजुअल म रेस्पोन्ड गर्नेछु। अनि तपाईँहरूलाई म रेस्पोन्ड गर्नेछु। तपाईँहरूको मेसेज प्रत्येक हरेकमा तपाईँहरूको म पढेर यहाँहरूसँग गफ गर्नेछु। तर मलाई थोरै टाइम चाहिँ लाग्न सक्छ होला, किनभने धेरै धेरै मेसेजेसहरू आइरहेको छ। टिकटक भयो होइन, अनि यो फेसबुक पेज, अनि फेसबुकको यो प्रोफाइल, अनि त्यहाँदेखि इन्स्टाग्रामहरूमा सबैमा मैले बिस्तारै गरिरहेको छु। अनि थोरै पर्खिदिनु होला, मैले सकेसम्म चाहिँ म सबैसँग गफ गर्नेछु। अनि म तपाईँहरूलाई हुन्छ नि आज यो लाइभमा आउनुको कारण चाहिँ के पनि हो भने तपाईँहरू सम्पूर्णलाई यो रेस्पोन्सको लागि एकमुष्टमा thank you दिँदै मेरो यो हुन्छ नि धेरैले मलाई सोधिरहनु भएको थियो तपाईँको खासको फेसबुकको पेज कुन हो, प्रोफाइलमा के छ होइन, फेक एकाउन्ट हो कि के हो भन्दै मेसेजहरू गरिरहनु भएको थियो। म चाहिँ तपाईँलाई देखाउँछु है, यो म जुनमा अहिले लाइभ छु त्यो मेरो पेज भइहाल्यो, प्रोफाइल पिक्चर यो भएको मेरो यो पेज भइहाल्यो। अनि हजुरलाई म मेरो फेसबुकको प्रोफाइलको चाहिँ खासमा यो हो मेरो होइन फेसबुक प्रोफाइल चाहिँ यो प्रोफाइल भएको पिक्चर भएको किरण गजमेर भनेर यो चाहिँ मेरो फेसबुक प्रोफाइल भयो। अनि यो लाइभ भएको चाहिँ पेज भयो। अनि इन्स्टाग्राममा पनि मेरो खास सोधिरहनु भएको थियो। अनि म तपाईँहरूलाई जे होस् म रेस्पोन्ड गर्नेछु बिस्तारै। मेरो अनि युट्युब च्यानल पनि सोध्नु हुँदै थियो तपाईँको कुन चाहिँ हो, आफ्नो अफिसियल कुन हो होइन, तपाईँको रियल कुन हो भन्दै हुनुहुन्थ्यो। मेरो युट्युब च्यानल चाहिँ खासै मैले धेरै सब्सक्राइबर पनि हुनुहुन्न, मैले भर्खरै बनाएको, हिजो मात्र बनाएको, किरण गजमेर अफिसियल भनेर छ, यो प्रोफाइल पिक्चर यो भएको। अनि तपाईँहरूलाई मन लाग्यो भने मेरो गएर सब्सक्राइब पनि गरिदिनु होला, फेसबुक पेजहरू लाइक पनि गरिदिनु होला। बिस्तारै मेरो भोइस पछिको जर्नी पछि मेरो गीतहरू आउने होइन, कन्टेन्टहरू आउने, तपाईँहरूसँग टचमा रहने भनेको यिनै एकाउन्टहरू हो। यो पनि जानकारी दिनु थियो होइन विशेष गरी। अनि फेरि पनि भोइस अफ नेपालको सबै इन्टायर टिमलाई, म्यानेजिङ टिम होइन, यहाँहरूलाई मैले मौका दिनुभयो होइन। अनि यहाँ आएर मैले मेरो कला, मेरो बच्चैदेखिको सपनालाई मैले अब सपना देख्नलाई चाहिँ अब यो एउटा ढोका चाहिँ खुलिरहेको हो कि भन्ने अहिले महसुस भइरहेको छ। अनि नेपाली म्युजिक इन्डस्ट्रीमा अहिले अब हुन्छ नि रुल गरिरहनु भएको कम्पोजर्स, लिरिसिस्ट अनि डिरेक्टर, फिल्म डिरेक्टरहरू धेरैजनाले मलाई यो भोइस अफ नेपालको अडिसनको पर्फर्मेन्स हेरिसकेपछि चाहिँ मलाई पर्सनल मेसेज गरेर चाहिँ एकदमै धेरै राम्रो रेस्पोन्स गरिरहनु भएको छ। त्यो देख्दाखेरि एकदमै ब्लेस्ड फिल हुन्छ होइन। यहाँहरूलाई म एउटा झिनो सानो कलाकारलाई तपाईँहरूले मन पराएर आशीर्वाद दिनुभएको छ, यहाँलाई पनि म thank you so much भन्न चाहन्छु। अनि त्यहाँदेखि विशेष गरी फोर कोचेसहरू, एकदमै रेस्पेक्टेड कोचेसहरू, तपाईँले मेरो आवाज सुनेर चाहिँ फर्किदिनु भयो। अनि मेरो प्रमोद सर अनि भानु सर मेरो एडभाइजर, उहाँहरूले पनि धेरै कोच गरिरहनु भएको छ, उहाँहरूसँग पनि म आभारी छु। दिप सर जस्तो नेपाली म्युजिक इन्डस्ट्रीको महारथी होइन, उहाँहरूले राजु लामा सर होइन, अनि तृष्णा म्याम, उहाँहरू जस्तो हुन्छ नि मेरो लागि चाहिँ त्यो नै एउटा भिक्ट्री मैले महसुस गरेको छु। अनि यहाँहरू सम्पूर्णको माया, त्योभन्दा ठुलो यहाँहरू सम्पूर्णको माया आशीर्वाद होइन पाएको छु। अनि तपाईँहरूले मलाई एकदमै मन पराइदिनु भएको छ, राम्रो गर्नुहोस् भनेर आशीर्वाद दिइरहनु भएको छ। तपाईँहरूको आशीर्वादलाई म जहिले पनि मेरो शिरमाथि राखेर होइन अगाडि बढ्नेछु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अनि तपाईँहरूको मेसेजहरू इन्डिभिजुअल म चाँडोभन्दा चाँडो बिस्तारै सकेसम्म हजुरसँग गफ गर्नेछु अनि कुरा गर्नेछु। धेरै लामो समय मैले यहाँहरूको लिन चाहिनँ, अब धेरै पनि मैले धेरै पनि बोलिसकेँ होला।
Thank you so much मलाई जोइन गरिदिनु भएकोमा। अनि मेरो फेसबुक पेजमा लाइकहरू गरिदिनु होला। अनि म फेरि पनि लाइभ आउनेछु। अब ब्याटलको सुटको लागि, प्रस्तुतिको लागि म एकदमै मेहनत गरिरहेको छु। अब म लगभग भोकल मेरो क्लास हुने टाइम पनि भयो, म जानुपर्ने हुन्छ। अनि यहाँहरूको आशीर्वाद माया जहिले पनि पाइराख्यौँ। हजुरहरूलाई गुड नाइट होइन। अब यता नेपालमा हुनुहुन्छ भने गुड मर्निङ। जहाँ जहाँ बस्नुभएको छ, जसरी बस्नुभएको छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला है, स्वस्थ रहनुहोला। अहिले कोरोनाको यो महामारी अझै पनि छ, एकदमै सेफली होइन, सेफ्टीको प्रिकसन्सहरू अप्नाएर स्वस्थ रहनुहोला। अनि भोइस अफ नेपाल हेर्दै गर्नुहोला, माया गर्नुहोला है। अनि त्यही हो, तपाईँहरूको आशीर्वाद रहिरहोस्। म फेरि पनि चाँडै फेरि पनि लाइभ आउनेछु है त। Thank you, good night, good morning, नमस्ते।